यिनीहरू त कुदेको कुदेकै गरेर बिहोसै बनाउने रहेछ।
म बिरामी भयो भने त यो बुढो गोरु माथि पो लाने।
क्यामेराम्यान फलो गर्नु पर्यो। त म त करेन्ट हान्छु, टाउकोमा भेटेको छ अनि। पैसा दिन्छु भन्दा पनि मान्दैन, के भयो? 5 वटा हो के?
चम्चे।
चम्चीले कोदालो बोकेर यताउता एकछिन घुम्यो भने त मल पनि बोकिसक्ने रहेछ। ल मल बोकिसक्यो भने त अब जाउँ घर अब। हो कि नभन त पहाड स्वरूप पिँडालु। देख्नुभयो?
झऱ्यो।
जुत्ता त दिदी बहिनी किरङ मल हानान गरेर त नि मेरो भिडियो भाइरल हुन्छ कि। सो हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back my new vlog. आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज स्याटरडे ब्लग, मेरो चाहिँ आजको स्याटरडे ब्लग के हुन्छ कस्तो हुन्छ त्यो सम्पूर्ण तपाईँहरूलाई अन्तिममा थाहा पनि हुन्छ। अनि सबै खेतालाहरू आएर पनि काममा लागिसके अनि म पनि अब जानुपर्ने हुन्छ। अहिलेसम्म भिडियो एडिट गरेर एकछिन बसेको, बिहानभरि कपडा धोएको अनि कपडा धोएँ, मिल चलाएर घाँस काट्दाखेरि बिहान बितिहाल्यो। अनि घाम पनि लागेको छैन, यस्तो धेरै जाडो छ, त्यही पनि कपडा चाहिँ धुनुपर्ने थियो। भोलि ड्रेस सुक्छ कि सुक्दैन त्यो चाहिँ थाहा छैन। अब म चाहिँ जाँदैछु मल बोक्नु। हिजो पनि तपाईँहरूलाई हिजोको भ्लगमा पनि अपडेट गराएको थिएँ, भोलि मल बोक्नुपर्ने छ भनेर। त्यही भएर आज चाहिँ खेतालाहरू पनि आएर काममा गइसक्नु भएको छ। अब म पनि मल बोक्नु जानुपर्ने हुन्छ। त्यही हो, आजको भिडियो कस्तो हुन्छ के हुन्छ त्यो त अन्तिमसम्म हेरेर थाहा पाइहाल्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, नकटाइकन हेर्नुहोस्। अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला है त। कोदालो बोकेर यताउता एकछिन घुम्यो भने त मल पनि बोकिसक्ने रहेछ।
माथि बसेरबाट बोक्नुपर्छ।
हजुर?
तलबाट बोक्नुपर्छ।
होइन होला।
पोहोर पनि बोकेको नि त। क्या त नि?
म त मर्छु क्या ठुली?
ऊ तल हाम्रो लानु भयो त, यहाँ लगिन्छ नि त।
अनि भालु खोपेकोबाट?
दिनेबाट हौ।
अहिले?
अहिले।
ए, ल घोचार, घोचार, म त मरेँ।
म त गलेँ। भरे पोहोर पनि बोकेको त दुई खेप।
ल। दिनेसे बसेको।
म नसक्ने र जसले
नसक्ने त झन् एक्सर्साइज हुन्छ त।
भुँडी दिएको छैन भन न।
100 साइज, 200 साइज, 300 साइज, सबै साइज हुन्छ। यहाँनिर चाहिँ मरेछ नि यता।
पछि नानी एक माना तोरीको तेलै चाहिँदैन, सहज तरिकामै जन्मिन्छ नानी। हामीलाई दुःख हुँदैन।
एक छकाल रहेछ यहीँ।
म तान्छु, यहाँ बोक्न। म त अब तन्किन।
तन्कियो है।
तपाईँहरू बोकिराख्नु, म हेरिरहन्छु नि त अब।
घरको मान्छे झ्याली गरेपछि हुने।
आज शनिबार, त्यही भएर मलाई छुट्टी दिएर यसरी कोदालो बोकेर आऊ। भाइ ल चरा खान जाऊ है, चरा खान जाऊ।
जसलाई चाहिँ घोप्टिनु नआउने त्यसैलाई चाहिँ भारी लाउनु आउँछ।
छोरीहरूले भनेको नि त आदेश मान्नै पर्यो। गाह्रो छ मलाई।
जेएसपी साहब।
मले
ल साइली, ल, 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 हजुर, हजुर, हजुर।
ल मल बोकिसक्यो भने त अब जाउँ घर अब।
घर गएर सबैजना बस्नु।
मल बोक्न आएको सकिहाल्यो।
उता बोक्नु, यहाँ
खाऊ अब चाहिँ कत्रो आन्टीलाई जाउँ न।
कुनमा? त्यसमा? त्यसो त धेरै पर्दैन, 3 भारी लाउँदा हुन्छ, एक भारी भइहाल्यो। अब सबैजनाले मिलेर मलाई ठुलो भारी लगाइदिएर यत्रो यत्रो भारी लिएर आएछ। हो कि नभन त?
मैले त लगाइदिएको त होइन।
धेरै ठक्छस भन्दै खाँदी खाँदै लगाइदिएको हो किन भन्नु त?
तपाईँले बोक्नु भएको छैन नि त।
हँ?
यहाँ एकचोटि पनि बोक्नु भएन नि त।
बोकिनँ? म नबोकिकन यत्रो भएको त म मल कति बोक्छु कति बोक्छु थाहा छैन तपाईँलाई?
आज थाहा भयो।
यसरी काम गर्नुपर्दा एक दिन शनिबार पनि नआओस् जस्तो हुन्छ होला है। कि काम गर्नु रमाइलो लाग्छ हौ?
आइतबारै आइतबार आइतबार।
आइतबार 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 सबै बार आइतबार आइतबार हुनु। के गरौँ त, क्यालेन्डर अब च्यातेर सबैलाई सोमबार मङ्गलबार पनि आइतबार लेखौँ न त, के भयो त? लेखेपछि भयो त, लेखेको त हो नि होइन। अरूले आज के बार भन्यो भने आइतबार भन्नु, जतिखेर पनि आइतबार, आज आइतबार भन्नु, अरूले अरू बार भन्यो भने जाने गएर पड्काइहाल्ने।
यता हौ जोड्ने अरे, जोड्ने नि अरे मल बाक्लो
हजुर कान्छी होइन त नि उता होला त। कान्छीहरूको
ल
फोन पनि आयो कि पातलो भयो भाइ?
हुँदैन।
ठिकै हुन्छ होला हजुर। भाउजूलाई फोन आयो, दाइले फोन गर्नुभयो जस्तो।
त्यसरी होइन हौ, छेउछेउपट्टि घोप्टाइदिनु आन्टी अलिक आन्टी यता।
कालो पोथी यहाँ पिँडालु रहेछ, लिनु तपाईँलाई उपहार स्वरूप पिँडालु।
यो पिरालो सबै यति छर्दिन अरे क्या मामा।
छर्दिन अरे?
हजुर त्यो अर्को साललाई धेरै हुन्छ अरे।
किन छर्नु यो? ऊ पनि छ त अगाडि, तपाईँको अगाडि।
सबैतिर छर्किनु भन्नु
हुन्छ।
मलाई अन्याय र अत्याचार गरेर थोरै भारी लाउने भान्जी
साइली कान्छी रोजना
तपाईँले
धेरै ठक्छस भन्दै खाँदी खाँदी लगाएको किन भन्नु त?
सनिता भाइ।
अब मैले लाउने है, आन्टीहरूले चाहिँ भन्नुभएको, मैले त भन्नु के को भन्छ मैले।
हजुर हस् हस्।
मामा धेरै दिन अनि उयो बस्नु भयो अरे नि त कुर्सीमा आन्टी
तिमीहरू अगाडि
अब यहाँनिर एक भारीमा
भाइ
बस्यो धेरै दिन कुर्सी।
अङ्क ए दिकुले यहाँ ल्याइदिनु भएको हो।
दिकुले यहाँ ल्याइदिनु भएको, सोध्नु त दिकु यहाँ ल्याइदिनु भएको भनेर।
ए उयोबाट पो त
दिकु यहाँ ल्याइदिनु न भन्नु नि।
भयो।
आऊ त मामा।
हजुर
यता आइ दाइ, यता यता त पुगेको छैन।
अब एकचोटि झार्नुपर्छ माथिबाट अनि टाउको खाइदियो।
हेर न, उनीहरू चाहिँ अगाडि
खोइ कहाँ खाइदियो?
राम
टाउको त अनि डल्लै देख्छु त म त खोइ। ए त्यो बर्खीले छोपेर नदेखेको रहेछ नि त, टाउको खाएकै रहेछ नि। जाऊँ है, अब एकचोटि झार्नुपर्छ, अनि तलदेखि एक दुई भारी निकाल्नुपर्छ, पुग्छ होला। अनि तल्लो बारी जानुपर्छ। आमाले भनेको, मैले भनेको होइन।
छुली लगायो भरे यता देखाइदिनु है हाम्रो लाउरिनलाई भाइ, मजाले भरे लाउरिन इन्डियातिर
यो हेर, यो फाइट चाहिँ भाइरल चाहिँ
इन्डिया
कान्छाले हेर्छ नि त अब
लाउरे दाइले इन्डियाबाट हेर्नुहुन्छ होइन?
इन्डिया
जाऊँ ल।
साँच्चै त।
साथी
अब कान्छीरमा डोको साटेर बोक्नुपर्छ।
तपाईँले म भैया
मलाई अघि जति लगाएको छ त्यति नै लाउनुपर्छ, मलाई त्यति धेरै
कान्छी हाम्रो कान्छी भान्जी मै उलाइदिन्छ नि त भारी हामीलाई।
आज अहिले त के लागेको छ मलाई?
भोलि पर्सि बिहामा एउटा थाल लगाइदियो नि पित्तलको।
भो भो भो
अघिसम्म सिल्भरको, अहिले पित्तलको, एकछिनबाट के के झर्छ है।
मलाई भारी लगाइदिनु कि तपाईँलाई म चाहिँ कचौरा त्यो सितन खानेपछि रक्सीसँग कचौरा लगाइदिन्छु।
भयो
यो घाँस कहिले बोकी झार्नु होला तल्लो बारी?
डङ्की डङ्की हान्नु
हाम्रो यति उभिरहेको छ घाँस, यति बाँचेको भनेको यति रहेछ, नेभारा सबै मरेछन्।
एकछिनमा। मामा तपाईँको क्याटिस दिनु न बरु, म चरा मार्छु।
मलाई देखाउनु न, म मारिहाल्छु नि चरा त। म आज एउटा न एउटा चरा मारेर छाड्छु दिनभरिमा।
दिनु त क्याटिस दिनु न, क्याटिस दिनु न,
हजुर होइन, म चरा मार्ने आज।
हानिदिन्छु हौ म त ठ्याक्कै
ल एउटा सिस लगाएर देखाउनु त है,
ल्याउनु त
केलाई हान्नु भन्यो नि,
मा तर
ऊ साइलीको टाउकोमा हानेर देखाउनु त,
त्यो ग्याटी हान्नु जान्नु र
लाग्यो भने चाहिँ फेरि त्यही बस्दा
साइलीको टाउकोमा हानेर देखाउ त।
के हो
साँच्चै म त मान्छे त फेरि सिधै मेरो हातबाट त कहाँ पुग्छ भन्ने कुरा थाहै हुँदैन नि।
हान्नु
कतिको हान्दो रहेछ। म कान्छी भान्जीलाई एउटा बाँस
आउँदैन हौ मलाई त सिस हान्नु।
ऊ त परेको, ऊ त ठडेको बाँसलाई लगाउनु त, ऊ यो सानो
कुन त्यत्रो कहाँ लाउनु सक्छु होला त्यो पिच्ची दिएको कुन
टुप्पी चिडिएको फेरि दाइको टाउकोमा पक्का हानौला नि।
मान्छे खै त ग्याटी हान्नु जान्नु तान्नु छैन।
हानेको भए म कहिले
दिगुको छ त टाउकोलाई।
ए यो बाँसलाई पनि, ए यो बाँस हो नि, यो त फलाम पो त बाँस भनेको उपर हो, यति नजिकमा हान्दा कतिको गर्नु छ दाजु मल?
अलिकति लाग्यो।
गर्नु छ हौ त्यहाँ, खै कसो पुग्दैन त्यहाँ।
लु
यहाँ करेला फलेको थियो यसपालि।
फलेको
मजाले मेसिन वाल लाउनु भएछ त।
ए त्यतिकोमा गोरु
लु कुन ल्याएर भने यो चाहिँ यो गगुन ल्याएर चाहिँ
कान्छी भान्जीको उत्कृष्ट प्रस्तुति।
खोइ ल्याएर
तल घरमा मान्छे लाग्छ, उता हान्नु हुँदैन, मान्छे लाग्छ। यता हान्नु, यता यता। उयो झुनेको करेला झार्नु ल।
कहाँ छ?
उफ उफ
यसलाई कहाँ पो छ भन्नु नि, आउनु पर्यो नि।
लाग्यो सबैको
मेरो नयाँ लुगामा, अफिस जाने लुगा मैला लागेर हेर्नु है, त्यो करेलामा कस्तो झारिदिन्छ।
हो रहेछ। अँ झरेन।
तपाईँले सरापेर हो नि त,
मैले के भन्नु सर, लु भन्नु त।
त्यो नलागिहालोस् भनेर।
हो
ऊ देख्नुभयो?
झऱ्यो।
अनि अघि तपाईँले सरापेर हो नभए त
यो चाहिँ त झऱ्यो नि। अँ
कोही मल बोकिसक्नु
सकिहाल्नुहुन्छ नि आज, आज सकिहाल्नुहुन्छ नि।
सकेर सानो सानो भाले कान्छी खानु।
कान्छी भान्जीले सकेन भने भान्जीले सघाइदिने अरे होइन।
हो होइन,
यस्तो मल त म कति बोकिदिन्छु बोकिदिन्छु भन्नुहुन्छ अहिले।
भालेको व्यवस्था छ भने त हामी फेरि एकचोटि बोक्ने नि है।
हजुर।
भालेको व्यवस्था छ भने त एकचोटि
भाले त भालेको मौका छैन।
तलबाट भान्जी जान्थ्यौ, माथि भाले हो भने त फेरि
एक एक ताल भयो नि होइन।
ताललाई त हामी
अहिले त चरै खानु कता गयो नि,
तिमीले चाहिँ के गरेको कान्ति?
मैले
झन् यहाँ मलाई नदेखा भनेको झन् पिसी पिसी पो भिडियो गर्छ हामीहरू।
अनि मामाले भिडियो बनाउनु भएको नि।
क्यामेराम्यान हो नि त।
हो
क्यामेरा चाहिँ सबै हातले छोपेर
छोपेको छैन भाइ हो
यस्तो क्यामेरा कति चलाएको चलाएको होइन, यत्रो यत्रो क्यामेरा बोकेको उसले, यत्रो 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 क्या, यस्तो यस्तो खालको क्यामेरा बोकेर हिँडेको मान्छे हो होइन।
आज। त्यही त।
हेर्ने मान्छेलाई बिख हान्ने भनिदिनु न,
मैले पनि देखेको थिएँ क्या सपनातिर
अनि
झ्याप्ला देखेको थिएँ।
धन्न विपनामा चाहिँ बोकिन।
लाते जस्तो गर्छ गर्दैन त साइली भान्जीले, लाते जस्तो गर्नुहुन्छ गर्दैन,
हजुर कस्तो लाँची जस्तो।
चलिराखेको
ट्युङ ट्युङ लाते जस्तो टिकटक बनाउँछ त कोहीले।
ए
त्यो त नि मामा, त्यो त भर्खर त्यो तपाईँले काठमा चाहिँ कोही फिल्म त आउनु बाँकी नै छ। सुटिङ मात्रै हो क्या, सुटिङ।
राम राम राम,
त्यत्रो डाइलेक्ट
कास्टिङमा त अब फिल्म त बाँकी नै छ,
बाँकी नै छ नि। अब स्टार्ट हुन आँटेको
होइन,
नसकिने भयो। तपाईँको चाहिँ टेलर आएको छ छैन?
आएको छैन मेरो त,
उसको त टेलर आइसकेको र फिल्म आउनु बाँकी
त्यो झ्याप्ला
यसो देखा मात्रै हो।
मात्रै परेको हो।
ए
आमा
गरेको
फर्केर लागेको भए चाहिँ मर्थ्यो होला मामा। यति नै बनाइदिउँ।
मार्दैन। जुधौँ न एकचोटि त्यहाँनिर मेरो भिडियो जुत्ता त दिदी बहिनी किन मल हानान गरेर चाहिँ मेरो भिडियो भाइरल हुन्छ कि। अँ टाउकै गएको मान्छे त्यहाँ ऊ अघि भाइरल आइसक्यो,
टाउको छोप्दैछ।
टाउकै गइसकेको छ नि।
टाउको खायो भने अब
तपाईँहरू दुईजनाको चाहिँ माथिल्लै गरामा मिलाएर राख्नु ल।
कम्ताको छ, अगाडि अगाडि हिँड्छ।
ल
खानु चाहिँ हाम्रो पछि पछि।
ल
छानेको हेर न, छानेको
कम्ताको छ यो। हेर्नु त मैले बोक्छ भनेर आएको थिएँ। त्यसो गरेर बोक्छ।
आन्टी आउनु आउनु तान्नु।
हाम्रो बेस्तीगत
नतान्नु है आन्टी, नतान्नु त्यहाँ, किनभने
यो खुट्टा
मलाई भारी
हाम्रो माथि पछि
भाँचेको म खै
लाग्यो है। भोलि पर्सि बिहामा सिल्भर थाल लाउँछु भन्दा कसैले टेर्दैन।
सिल्भरको धानले के गर्नु?
सिरान तपाईँहरू त अघिकै गरामा मिलाएर राख्नु ल, कहाँ कहाँ खाली छ त्यहाँनिर ओल्लो छेउतिर
अनि तल रोडमा ड्राइभरहरू आउँछ कि हेर्नु, गोरा
ड्राइभर आउँछ।
ड्राइभरहरू हेर्नु है रोडमा गएर। यहाँ त्यो अर्को
मेरो पनि भाइ लगाइदिने होइन, छ्या कुकुरले पो भयो गर्छ यहाँ त,
म त फेरि खतरा लाउँछु कि भारी कि
मेरो हेर, मेरो त भात लगाइदिनै पर्छ।
मलाई लाग्यो
तल जाने थाहा
कपालमा जगडा जगड गरिहाल न।
अलिक म काममा व्यस्त छु भन्ने।
मान्छे जुदाएर यहाँ भिडियो भाइरल गरौँ भनेको जुत्दै जुत्दैन,
तपाईँलाई मान्छे दुध हाल्ने काम गर्नु सबै।
के गर्नु त अब, आफै जुधौँ भने त कुटिहाल्छ सबैले, अनि अरूले जुदाउने हो। मेरो भाइ चाहिँ कान्छी भान्जी लगाइदिने होइन,
म त लाउनु सक्दिनँ आज त, खाइदिनु।
लगाइदिनु न हौ।
उयो साइड छ तपाईँ।
ल गो ल भो न, अहिले फेरि म ठाउँको ठाउँ ढल्छु।
भो क्या भो।
लु त यहाँ
म त सक्दिनँ अब त भन्नु त।
म यसरी डोको थापिरहन्छु, तपाईँ माटो झारिरह।
हाम्रो शान्तमाया कता गएछ अहिले?
तपाईँलाई हामीले भोट लगाएर जिताएर त्यति माथि चढाएको छौँ, त्यति माथि चढेपछि त्यति काम गरिदिनु परेन भान्जी? तपाईँलाई हेपेकै हो, तपाईँलाई हेपेकै हो,
हेपेको होइन कि यो हलुङ हलुङ झारेर लगाइदिएको खोजेको कि खासमा चाहिँ
हो तपाईँलाई हेपेकै हो। रिस उठेन? म भए त अघि कुटिसक्थेँ, नसके पनि जगट्न जान्थेँ म त।
आउँछ अलिकति मात्रै हो।
थोरै मान्छे अलिकति।
भयो।
मलाई त धेरै नै नदिनु ल, अलिकति उयो पित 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 मात्रै, डोकोको पित पित मात्रै।
मामालाई त यो बोक्नु नै त
अँ अलिकति अब पितिको लाउनु त,
पिटिक्क है, पिटिक्क आमा भयो। दिनु मामा, म बरु यो ग्यातिसले हान्छु।
दुःख गरेर ग्यारेजले हान्छु कसलाई?
मामालाई ग्याटिसले हालेर क्लिक लडाइदिएर भाइरल हुन्छ।
कति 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 तातो नि,
तपाईँ चाहिँ जतिखेर पनि जे भए पनि देखाइदिन्छ।
कस्तो तातो है? खाजा पाएको
पाएको अब यता राम्रो लाग्यो।
कस्तो तातो छ है? कतिको तातो छ भनिदिनु त। चिसो छ? सल्लाह झै आमा सुसाइरहिन्। के भयो? आइज आइज, भुकेको तिमीहरूलाई म चरा मारेर खुवाउँछु, जङ्गल हिँड्जाउँ। हिजो तिमीहरू र हाम्रो सल्लाह थियो नि त हामी जङ्गल जाने भनेर, तर मलाई मल बोक्नु लाग्यो। मल बोक्नु लागेपछि के गर्नु, जानु पाइएन होइन? चिन्टु मिन्टु हेर अल्छी सुतेर तिमीहरूलाई नुहाइदिउँ भनेको, आज नुहाउनु पनि पाइएन, घाम यस्तो छ, तिमीहरू जाडोले मरिहाल्छौ। भोलितिर घाम लाग्यो भने नुहाउने ल। ए चिन्टे सुत्ने ल, सुत सुतै।
दिइहाल्नु नि कान्छीले हो, खुट्टा झिकाउने हात जस्तो गरेर तपाईँको हजुरआमा भन्दा।
जसले नि खाइसक्यो,
के अरे मम्मी?
कसले खाइदियो?
पुरै के अरे के हालेको छ यहाँ?
सिद्रा हालेको।
बुढै यहाँ के हाल्छ?
नमस्कार दर्शकबिन, नमस्कार दर्शकबिन।
तपाईँ त साह्रै फकाउनुहुन्छ।
मलाई
भाइरलै भइदिन्छ मामा।
यो बाबा त साँच्चै साह्रै फटा हुनुहुन्छ क्या।
मुसुक्कै हाँस्यौ मुहानी लायो के गर्यौ?
छिटो भात लगाइदिनु मामा, बोक
म भारी लगाइदिनु, तपाईँहरू बोक्ने ल।
मेरो यहीँ लगाइदिनु है।
म त फेरि खतरा लगाइदिन्छु नि, ठुल्ठुलो लगाइदिन्छु नि म त।
फेरि मलाई मासु
तपाईँलाई
जति लाए पनि अब त नजिकै त छ नि।
अघि उसले मलाई हप्का हप्का लगाएको हो होइन?
आज बाबा चाहिँ कति भन्नु
मामा चाहिँ हेर्नु न, नुहाउँदो नहुँदा खालि बोल्नुहुन्छ।
तपाईँले मलाई हप्का हप्का अघि जसरी पनि बोक्नुपर्छ भनेको होइन?
ए कान्छी
खै त्यो उता
खै म लगाइदिन्छु ल।
लगाइदिनु।
बिसाउँदा पनि हुन्छ।
आए फुत्रुकै परियो, साह्रो परियो। यिनीहरू त कुदेको कुदेकै गरेर बिहोसै बनाउने र।
पर्दैन,
यता के हो यस्तो चाहिँ परेन।
पर्दैन मामा।
पर्छ।
कोन ताने म यहाँ छु अनि
भारी ल्याउनु पर्छ।
लानु न लानु।
फेरि भरे।
अनि त्यसपछि सुन्तलालाई बोक्नुपर्छ, सुन्तलालाई बोकिसकेपछि भरे उब्रियो भने फेरि उतै लाने हो।
मलाई त कोकुले आइज भात पकाउनु भन्छ जान्छ। भात पकाउन आयो भने
भात पकाउन आइज भन्नु थियो, जानु कोकुलाई एउटा भाले काट्न आज भन्नु
कोकु आउने अरे नि त फेरि तिमी गएपछि। कोकुले त आइदिएन त।
जानु। अनि कोकुलाई तपाईँ जानु भन्नु, ठुलो चाहिँ भाले काटेर लडाइराख्नु त
ए यहाँ भात पकाउँदा पकाउँदै कोकु यहाँ तातो तातो पकाउँदा थिएँ, आएर त खुट्टा चोबिहाल।
कराईमा
एउटा पखेटा आदि गइगयो भन्नु।
खुट्टा निकाल्दा निकाल्दा फेरि जिउ पनि हालिहाल भन्नु नि।
मरित हाल अनि नखाएर के गर्ने, खेर जान्छ तपाईँहरूको थोरै जन्म हामी पो यसो खाएर जानु पऱ्यो भनेर।
पसिनै पसिना बनाइदियो। अब कान्छी भने तपाईँ खन्नु त कसरी खन्नुहुन्छ हेरौँ
मलाई त यो मल खन्नु त कोही आउँदैन जस्तो लाग्छ। सबै एकछिन टक्का।
एकछिन त छक्का।
ल। सबै हाँस्नु त यता फर्केर।
के के भन्छ बाँदरको मुख जस्तो बनाउँछ।
यता फर्केर सबै हाँस्नु न एकचोटि।
हाँस्दियो है नानी बाबु।
अब चाहिँ सबै डोको भऱ्यो, अब चाहिँ भरेसम्म पुग्छ होला है।
अहिले भरेसम्म भरेको भरेको गोरुहरू जानु कि आफ्नो आफ्नो ठाउँमा।
उता भारी बोकेर जानु त हुन्थ्यो।
जान्छ त्यहाँ चरोस् न एकछिन।
डिएसपीले काम गर भन्छ पछि।
लाउँदैन झन्डै बाउको छोराले किचाएर
डिएसपीले डाक्टरको घरमा मल बोकिदियो भने भोलि पछि डाक्टरले यसो सहयोग गर्ने अरे नि त।
डिएसपी।
एम्बुलेन्स चाहिँ उतो गोरुमाथि चढाएर
त्यो बुढो गोरुमा चढाएर गुटुङ टुङ टुङ होइन।
एम्बुलेन्स आयो टिटी फुपा।
घुम घुम बाटो
म बिरामी भयो भने त यो बुढो गोरु माथि पो लाने।
मान्दैन के बोक्नु।
ल केही भन्ने मैले त रोजाना छ बाहिर माल आउने रहेछ हो त, साइड राखौँ अनि रोजाना पैसा दिइराखौँ अनि गयो हामीले केही नै भन्ने।
भोलि पनि त रोजानाले होला सायद।
को त राख्नु लाउँछ कि लाउँदैन अब भाइ फेरि
राम्रै छ जस्तो छ भन न, भोलि पैसा खुवाउने।
500 भएको भए कस्तो हुन्थ्यो, अलिक कम्ती नै भयो भन्नु है रोजाना।
भयो त जस्तो लागेन।
पत्तर लागेन।
नन्द यहाँनिर के खाँदैछ है भनेर।
पात ठुलै छोराले पालेको भए नि केही हुँदैन।
पाउडर त सित्तैमा पाइयो होइन।
मेरो गाला फुट्यो।
अब हामी जाँदैछौँ सिकार खेल्न होइन, जङ्गलबाट कालिस मार्न जाने।
हुन्छ।
आमा ल मेरो लुगै झार्दैछ त कसले यो ल पाएको त कान्छी
कुखुरालाई मार्ने हो।
कुखुरा बनाएर कालिस मार्ने हो। म कतिको सिकारी छु होइन, हेर्नु ल।
हुन्छ। हस्।
म कुकुरकै पाछु तपाईँ पक्रिनु जानु ल।
हुन्छ।
साँच्चै हो?
हुन्छ।
कहाँ कुकुर अनि
खोइ
खै त अनि
को त भयो?
यता जाउँ यता।
ऊ परको भाले त होइन?
भाले होइन त्यसमा अन्त
ए म त माथिल्लोपट्टि गए जस्तो लाग्छ त।
यो त सानो खालको फेरि, सानो खालको मर्ने त त।
सिकार गरिहाल्नु है तपाईँको।
क्यामेराम्यान फलो गर्नु पर्यो।
हस् हस्
म एकतामा कुकुरकै पार्छु ल।
हस्।
भाइको भाइ गर्छ त यार। त्यो तिनवटामा एउटा होइन त, देखिन्छ कुखुरा
हजुर देखिँदैछ अलिअलि।
अलिकति आउँछ।
हस्
यहाँबाट त मजाले देखिएन नि त अनि। यसलाई उता उता लगेर हाल्नु है।
हुन्छ। ऐया ए आयो।
ढाडदेखि टाउको देखिनु पर्छ नि त। हेर्नु है त्यो माथिको बाँसको होइन, हो त्यो हेर्नु है ल। ती बसोस् त्यो भने त भाइको भाइ गर्छ त,
एउटा चरक्कै चर्काइदिइहाल्नु न, तर भयो कि भएन।
भाग्दैछ नि त। त्यसलाई नै हान्नु त्यसै
ल डराएर मरेन।
भागो नि त।
A few moments later.
के भयो त, मरोस् न त, दुइटैपट्टि खानुपर्छ। यसलाई हान्नु, यो यहीँ बस्यो। यता बाख्रापट्टि आउनु ल।
हुन्छ।
6 hours later.
सिकार त म त कहाँ पो हान्छु, टाउको कहाँ भेटेको छ अनि।
सिकार ढालेर यहाँनिर यो 1 केजी छ, 2 केजी छ, 2 केजी छ। युनिसा, तिम्रो नाम युनिसा होइन? के भयो युनिसा? युनिसा मलाई सिकाउनु दल्दैछ कि क्या?
के भयो त?
ल म चाहिँ यहाँ कुखुरा ढालेर पनि यहाँ अब टक्क टक्कसँगले बनाउँदैछु। देखिरह त नि, ऊ यहाँ हेर त।
अनुहार त के छैन त।
हँ?
अनुहार त।
ए देखिरह। ल म चाहिँ कुखुरा बनाउनु थालेँ साथीहरू, अब एकछिनबाट भेटौँ ल। छुटेको थिएन नि, मैले छुटाइदिएको। पर्खालमा बसेर भिडियो गर्नु त।
खालि भिडियो गर्न लाउँछ मलाई।
तपाईँलाई म पछि क्यामेराम्यान गरेको पैसा दिन्छु क्या, टेन्सन नलिनु न।
त्यो
एकैचोटि पैसा दिनु भत्ता।
मासु देखिएन।
ल
मासु देखिन, अब देखियो।
क्यामेराम्यानलाई पैसा दिनु भन्दा पनि मान्दैन, के भन्नु। पछि एकैचोटि 8-9 महिनाको एकैचोटि स्यालेरी दिउँला ल।
मम्मी त गयो।
धनियाँ लाउनु भयो?
साग सार्ने नै भान्जीलाई अप्ठ्यारो भयो।
ए झोला हालिदिनु होला नातिनीलाई। ओइ झोला हालिदियो भन्दैछ, खान्छ होला।
नाति खाइहाल्छ नि, पिरो छैन,
खाँदैन पिरो त।
पिरो
छैन हौ, खासै पिरो छैन, लगाइदिनु न मलाई।
छैन अरे।
खाएर म खाँदैन क्या, दाल लगाइदिनु, दाल दाल दाल।
भयो अरे।
राम्रो नातिनीले थर्काइदियो बुढे कोकुलाई।
ओइ झोला हाल्ने हो भन्छ।
भाउजूलाई दिन्छ त्यता यो
गनेर 5 रुपियाँको तिर लानु है।
कतिवटा छ सबै 5 5। तपाईँले 1 रुपियाँ भन्नुभएको छ।
5 रुपियाँ गोटा हो के 1 रुपियाँ, एक पत्ताको 5 रुपियाँ।
हात अघि धोएको। ओइ भन्दो रहेछ नातिनी त।
दाल लगायो
खोर्सानी खायो कान्छी?
फुल्लाको मान्छेले झन् मासु खानुपर्ने हो, मासु नाख्ला हो भने के?
भाउजूले मासु खानुहुन्न?
खाँदैन अरे, नाक लागेको छ अरे।
उसलाई
ए मासु त जबरजस्ती पनि खानु पर्यो।
दादा यी दाल खतम।
त्यही भएर त ठुला भात काट्नु भनेको त।
लु अहिले भनेको
ठुलो पर्ने छोरा। होइन घिउ छैन।
सिधै हुन्छ, भोलि आउनु पर्छ, भोलि ल्याउनु पर्छ।
नुन चर्को खान्छु क्या। र हिजो बिहामा पनि नुन चर्को लगाइदिएको।
मान्छे यत्रो रहेछ, कप चाहिँ सानो छ त अनि।
पनि
हामीलाई पनि दिनु नि त बासी भात।
के त
खाना लैजान त
खाना त चाहिँदैन होला
खायो भने र चम्चीले
चम्चीले।
बाहिर
कम्ती छ भाइ।
खाना बनाएर पनि खाना दिएर खेतालाहरू खाना खाएर गइसक्यो। अनि म पनि खाना खाएर अब सुत्नु लागेको। बिहानदेखिको दिनभरि काम पनि लागेन, त्यो भोलि बिहान उठेर अफिस कुद्नुपर्ने हुन्छ। अनि आजको लागि चाहिँ भिडियो इन्ड गर्छु। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनुहोस् भन्दै see you next vlog guys. अर्को भिडियोमा भेट्ने बाचाको साथ छोड्दैछौँ, अर्को भ्लगमा भेट्नेछौँ है त। बाई बाई साथीहरू, good night, have sweet dream, see you next vlog.